नमस्कार सबैजनालाई, म सजन श्रेष्ठ। अनि अहिले एक दुई दिन भयो, एउटा मेरो भिडियो पोडकास्टको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ, जहाँ चाहिँ मैले कुमार सागरजीको एउटा गाना गाएको थिएँ, होइन। त्यहाँ चाहिँ अब अलिकति नेवारी टोन मिसाएर गाएको थिएँ, जुनले गरेर चाहिँ धेरैजनाले चाहिँ के सोच्नुभयो भनेदेखि चाहिँ मैले कुमार सागरजीलाई चाहिँ जिस्काएर गाएको भनेर चाहिँ बुझ्नुभएछ, होइन। तर त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ पनि गरेको थिएँ, बिकज म आफै पनि कुमार सागरजीको लास्टै ठुलो फ्यान हो। लास्ट टाइम एलओडीमा सो हुँदा पनि म गएको हो, होइन। सो त्यो मेरो इन्टेन्सन चाहिँ उहाँलाई हुन्छ नि जिस्काउने, हर्ट गर्ने, त्यो मेरो कदापि पनि होइन, किनकि मेरो आफ्नै एउटा फेभरेट आर्टिस्ट हो कुमार सागर, होइन। मैले फेरि यो अहिले भिडियो बनाइसकेपछि भनेको भन्दा पनि मैले अरू ठाउँमा पनि मेरो आफ्नै पोडकास्टमा पनि धेरैचोटि भनिसकेको छु यो चिजहरू, होइन। सो तर अब त्यो मेरो भिडियो चाहिँ अब सर्कुलेट भइरहेछ, मान्छेहरूले चाहिँ मैले कुमार सागरलाई जिस्कायो, होइन, नेवारी टोनमा कुमार सागरलाई मैले जिस्कायो, यो अलिकति भएन भनेर धेरैजनाले चित्त दुखाइरहनु भएको छ। त्यसको लागि चाहिँ अब मेरो इन्टेन्सन कदापि पनि कुमार सागरलाई जिस्काउने होइन, किनकि मेरो इन्टेन्सन भनेको चाहिँ मलाई उहाँ एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी नै गीत गाएर अलिकति इन्टरटेन गर्न खोजेको थिएँ। त्यो मेरो कुनै पनि इन्टेन्सन चाहिँ उहाँको मजाक उडाउने या के, किनकि मलाई पनि थाहा छ कुमार सागर कति स्ट्रगल गरेर आएको भनेर, होइन। सो मेरो इन्टेन्सन त्यो थिएन, तर प्राय धेरैजनाले चाहिँ मैले उहाँको मजाक उडायो भनेर चाहिँ भनिरहनु भएको छ, अनि पोस्टहरू पनि हालिरहनु भएको छ कि यसले यसरी भन्यो, यसरी भन्यो भनेर, होइन। अनि जुन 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 पेजले पोस्ट हाल्नुभएको छ, मैले उहाँसँग पहिला कुरा पनि गरिसकेको थिएँ। 5 दिन अगाडि मैले उहाँसँग कुरा गरेर मैले उहाँलाई यही कुरा भनेँ कि सरी, मेरो यस्तो कुरा थिएन, इन्टेन्सन थिएन भन्दाखेरि उहाँले पनि ल हुन्छ, मैले तपाईँको कुरा बुझेँ, ठिक छ, अबदेखि नगर्नु भनेर त्यही सल्लाहमा चाहिँ उहाँले भिडियो पनि पोस्ट डिलिट गरिसक्नु भएको थियो। मलाई चाहिँ डिलिट गरेको जस्तो लागेको थियो, तर उहाँले हाइड चाहिँ गर्नुभएको रहेछ, होइन। फेरि अहिले त्यो पोस्ट चाहिँ उहाँले फेरि राखेर अब फेरि उहाँले गरिरहनु भएको छ। सो उहाँलाई पनि म के भन्न चाहन्छु भने मेरो त्यही कुरा हो, मेरो पहिला जे भनेको त्यही कुरा हो, मेरो इन्टेन्सन कुनै पनि होइन, बिकज म आफै पनि नेवार हो, होइन। मेरो घरमा पनि बुवा मम्मी त्यसरी नै बोल्नुहुन्छ, मैले त्यसको हुन्छ नि मजाक बनाउने कुरा पनि छैन, होइन। सो त्यही भएर चाहिँ मेरो त्यही हो, मेरो कुनै पनि इन्टेन्सन होइन। अनि हजुरहरूलाई तपाईँको सेन्टिमेन्ट हर्ट भयो भनेदेखि चाहिँ I'm extremely sorry, extremely sorry। मैले त्यो दिन पनि भने हो, आज पनि भन्छु, एक्सट्रिमली सरी। मेरो कुनै पनि कुमार सागरलाई जिस्काउने नियत होइन। अनि जतिजना पनि कुमार सागरको फ्यानहरू हुनुहुन्छ, रिसाउनु भएको छ भनेदेखि चाहिँ I'm extremely sorry। अनि मैले त्यो नेवार टोनबाट मैले जिस्काएको पनि होइन, होइन। सो त्यही हो, हजुरहरूलाई त्यही भन्न आएको। यो चिज बढी बढ्नुभन्दा अगाडि नै मैले हजुरहरूलाई चाहिँ यहाँबाट माफी मागेँ, होइन। मैले चाहिँ अब मेरो इन्टेन्सन एउटा हुँदा हुँदा पनि मैले अर्को चिज गर्न पुगेँ, तपाईँहरू भने मतलब तपाईँहरूसँग इम्प्याक्ट चाहिँ अर्को पुग्न गयो, तपाईँहरूको गल्ती पनि होइन, रिसाउनु स्वाभाविक पनि हो, होइन। सो त्यही हो, मेरो कुरा चाहिँ त्यही हो, मैले कुनै पनि इन्टेन्सनमा उहाँलाई जिस्काउनु खोजेको पनि होइन र कुनै पनि नेवारी भाषालाई जिस्काउनु खोजेको पनि होइन, होइन। म आफै नेवार भएको कारणले पनि मैले त्यस्तो गर्न मिल्दैन। सो त्यही भएर चाहिँ म मेरो त्यो चिजले यदि तपाईँहरूलाई हर्ट भएको छ भने एकदमै सरी। हामीले त्यो भिडियोहरू सबै ठाउँबाट हटाइसकेका छौँ, तर कुनै कुनै पेजले चाहिँ पहिल्यै डाउनलोड गरेर चाहिँ त्यो राखिसकेको रहेछ, होइन। सो उहाँहरूलाई पनि हामीले मेसेज गरेर हटाउन लगाइसकेका छौँ। सो त्यही भएर यो इस्युलाई चाहिँ धेरै ठुलो नबनाइदिनु, त्यही हो। Thank you so much.